नमस्ते दर्शकवृन्द, म शेर ठाडा। आज म हजुरहरूलाई एउटा जात्रा देखाउन गइरहेको छु। जात्रा हेरेर आनन्द लिनुहोला, रमाइलो मान्नुहोला। त्यो जात्रा हो संसद भवनभित्रको। त्यहाँ दिनौँ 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 जसो जात्रा चलिरहेको छ। देश बनाउँछु भनेर कसम खाएर गएकाहरू अनि जनताले विश्वास गरेर पठाएका संसदहरू जनताको करबाट तलब भत्ता अनि सेवा सुविधा लिएर संसद भवनभित्र जात्रा गरिरहेका छन्। दर्शकवृन्द, जात्रा पनि राम्रो कुराको होइन दर्शकवृन्द। जात्रा त त्यहाँ ठुला दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य दलहरू आफूले गरेका भ्रष्टाचारलाई कसरी लुकाउन सकिन्छ भन्दै एकले अर्कालाई आरोप प्रत्यारोप लगाउँदै संसदलाई नै बन्धक बनाएर जात्रा गरिरहेका छन्। तपाईँ हेर्नुहोस्। यो जात्रा देखाउनुमा नेताको मात्र दोष छैन दर्शकवृन्द। जति नेताको दोष छ त्यति नै जनताहरू पनि दोषी छन्। किनभने नेपाली राजनीति यति ध्रुवीकरण भइसके कि तपाईँ आकलन गर्न सक्नुहुन्न। यहाँ एउटा पार्टीले अर्को पार्टीको अस्तित्व स्वीकार्न नसक्ने अवस्थामा पुगिसकेको छ। ठुला दलका शीर्ष नेताहरू शेरबहादुर देउपा र केपी शर्मा ओली कुम जोडेर सँगै हिँड्दै गर्दाखेरि यी दलका ग्रास लेभलका कार्यकर्ताहरू आफ्नै दुश्मनलाई पनि साथी देख्छन्। फेरि यी शीर्ष नेताहरू शेरबहादुर देउबा अनि केपी शर्मा ओली फरक बाटोमा हिँड्दै गर्दाखेरि यी दलका कार्यकर्ताहरू आफ्नै आफन्तलाई पनि दुश्मन देख्छन्। जबसम्म नेपाली जनताहरूले पार्टीभन्दा माथि देश राख्न सक्दैनन्, स्वतन्त्र रूपले आफ्नो विचार राख्न सक्दैनन्, लेखेर राख्नुहोस्, देश बन्दै बन्दैन। देश कुनै हालतमा बन्दैन जबसम्म पार्टीभित्र झोले कार्यकर्ताहरूको हाबी हुन्छ तबसम्म देश बन्दैन, बन्दै बन्दैन। र अर्को कुरा, यहाँ अर्को जात्रा पनि देख्न सकिन्छ। एउटा जात्रा हामी संसद भवनभित्र देख्छौँ भने अर्को जात्रा हामी खुला सडकमा देख्छौँ। त्यो जात्रा हो डाक्टर वैज्ञानिक महावीर पुन। तपाईँ देख्न सक्नुहुन्छ।
र हामी उहाँको पुस्तकहरू यहाँ दिइरहेका छौँ।
आयो आयो किताब आयो, राष्ट्रिय आविष्कार केन्द्रको किताब आयो, राष्ट्रिय आविष्कार केन्द्रको किताब आयो।
हामीले एक प्रति किताब लिएर उहाँलाई सहयोग गर्न सक्यौँ भने यसले एउटा राष्ट्रिय आविष्कार केन्द्र निर्माणका निम्ति ठुलो सहयोग पुग्न सक्नेछ भन्ने विश्वास लिन्छौँ।
महावीर पुनको हातबाट किन्नुहोस्। राष्ट्रिय आविष्कार केन्द्रको लागि, वीरगञ्जको कृषि औजार कारखानालाई सहयोग गर्नको लागि। वीरगञ्जको कृषि औजार कारखाना सारा नेपालीको कारखाना हो, किनभने यो नेपाल सरकारको कारखाना हो। नेपाल सरकारको सम्पत्ति सारा नेपालीको सम्पत्ति हुन्छ। त्यो कारखानालाई सहयोग गर्नको लागि, सञ्चालन गर्नको लागि यो किताब बिक्री हुँदैछ। आउनुहोस्, आउनुहोस्। महावीर पुनको किताब आउनुहोस्, जीवनी पढ्नुहोस्। वीरगञ्जको कृषि औजार कारखानालाई सञ्चालन गर्नको लागि सहयोग गर्नुहोस्। वीरगञ्जको कृषि औजार कारखाना हामी सबै नेपालीको कारखाना हो। यो कोही प्राइभेट कम्पनीको कारखाना होइन। यो चाहिँ कोही साहु महाजनको कारखाना होइन, सारा नेपालीको कारखाना हो, किनभने यो नेपाल सरकारको कारखाना हो। ल आउनुहोस्।
उहाँ देशलाई समृद्ध बनाउने सपना देखेर नेपालमा भएका काल कारखानाहरूलाई सुचारू गरी बेरोजगारीलाई अन्त्य गर्ने उद्देश्य राखेर हरेक किसिमको उत्पादन नेपालमै हुनुपर्छ र नेपाललाई आर्थिक रूपमा बलियो बनाउनु पर्छ भन्ने सपना बोकेर बीच सडकमा किताब बेचेर हिँडिरहनु भएको छ। संसदहरू सिंहदरबारमा, संसद भवनमा जात्रा देखाइरहेका छन्। महावीर पुन देश बनाउने अभियानमा सडकमा जात्रा देखाइरहेका छन्, किनभने देश बनाउने सपना यी संसदहरूले, यी राज्य सञ्चालन गर्ने शासकहरूले गर्न सकेनन्, तर एकजना एउटा आँटिलो व्यक्ति जो लक्ष्य लिएर हिँड्नु भएको छ, महावीर पुन, उहाँले देश समृद्ध बनाउने सपना बोक्नु भएको छ। म उहाँलाई सलाम गर्न चाहन्छु र तपाईँ यो भिडियो हेरिसकेपछि कुन चाहिँ जात्रा तपाईँलाई ठिक लाग्यो कृपया कमेन्ट बक्समा छोड्नुहोला। धन्यवाद।